सबै धर्म प्रेमी धर्म मित्र हजुर, सर्वप्रथम नमो तस्स गाथा उच्चारण गरी सम्मा सम्बुद्ध भगवानलाई पूजेमी पूजा वन्दना गरौँ हजुर। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। कार्यक्रम क्रमाङ्क 2 मा त्रिशरण सहित पञ्चशील धारण गर्नका निम्ति पूजनीय गुरु भन्तेजीलाई ओकासा वन्दनाद्वारा पूजा वन्दना गरौँ हजुर। ओकासा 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 काय कर्म वचन कर्म मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई प्रसिद्ध हुनुभएका परम पूज्य तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक समग्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते।
एतं खो शरणं क्षेमं एतं शरणमुत्तमं एतं शरणमागम सब दुःख पमुच्यति। एतं यसरी बुद्ध धर्म सङ्घको शरण पर्नु नै क्षेमं, क्षेम भन्ने अन्तराभय आदि दूर भएको परम शान्ति निर्वाणको कारण हुँदछ भने एतम यसरी बुद्ध धर्म सङ्घको शरण पर्नु नै उत्तमम उत्तम भएको शरण हो। एतम शरणम आगम, एतम यसरी बुद्ध धर्म सङ्घको आगम आदर लिएर नै सब दुःख पमुच्यति, सम्पूर्ण दुःखबाट मुक्ति हुन्छ भनेर भगवानले धर्मपद पालीमा उपदेश गरे अनुसार बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना धारण गर्न लागिराखेको त्रिशरण सहित पञ्चशीलको कुशल पुण्य चेतना श्रद्धाशील समाधि प्रज्ञाको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार गर्न सक्ने पुण्य बनो।
आचरण गर्दछौ भन्ते। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मयाचामि अनौकान्तदवा शीलं देत मे भन्ते। द्वितीयापि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मयाचामि अनौकान्तदवा शीलं देत मे भन्ते। तृतीयापि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मयाचामि अनौकान्तदवा शीलं देत मे भन्ते।
यमह वदामि तं वदेथ।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा
संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
तिसरण गमन परिपूर्ण।
आम भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादान वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे शीलं, इदं मे दानं, आसवक्षय
इदं मे शीलं, इदं मे दानं, आसवक्षय वहं होतु।
वहं होतु, इदं पुण्यं भागं,
इदं पुण्यं भागं, सबे सत्तानं, देम।
सबे सत्तानं, देम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं कत्वा धम्मं अपमादेन सम्पादिथ।
साधु साधु साधु। कार्यक्रम क्रमाङ्क 3 मा पूजनीय गुरु भन्तेजी हजुर, हामी शिष्यहरूमा दया करुणा राखी खण्डमा ज्ञान हुने गरी सत्य धर्म शरीरको स्वभाव धर्मलाई धर्म देशना उपदेश गरिदिनका लागि शिष्यद्वारा बिन्ती वन्दना गर्दछु भन्तेज्यू हजुर।
र पूर्व सानी स्टेट टाचिले नगर मार्ग धर्मालयमा दोस्रो पटकको पर्खबा समय दोस्रो पटकको धर्मदेशना कार्य फेरि आज आरम्भ हुँदैछ। र सो धर्मलाई आरम्भ नगर्दै धर्मराज धर्मका मालिक तथागत सम्मा सम्बुद्ध भगवानलाई मनस्कार गरेर चाहिँ सर्वप्रथम ओकास यानि कि नमो तस्स तीनचोटि उच्चारण गरेर चाहिँ वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अब धर्मदेशना आरम्भ गरौँ। उपासकले खण्डमा ज्ञान हुने गरी भनेर चाहिँ भन्नुभयो भन्न त, तर मैले सोचेको चाहिँ अर्कै सोचेको छु। ल हुन त नि उही एउटा स्याहारले भन्नुहुन्थ्यो, उपासकले अगाडि र चाहिँ निर्वाण प्राप्त गर्न सक्ने धर्मदेशना प्रदान गरिदिनुहोस् भन्तेजी भनेर भन्दाखेरि स्याहारले के भन्नुभयो भन्दाखेरि निर्वाण प्राप्त गर्ने चाहिँ होइन, निर्वाणलाई चाहिँ मन पराउने गरी भनिदिन्छु भन्नुहुन्थ्यो नि। बुझ्नुभयो होला नि कस्तो खालको चाहिँ निर्वाण प्राप्त हुने चाहिँ होइन, निर्वाणलाई
मन पराउने गरी।
नि धेरैजसो मान्छेले निर्वाणलाई मन पराउँदैन होइन त। त्यही भएर निर्वाण मन पराउने देशना चाहिँ दिन्छु भन्नुहुन्थ्यो। त्यस्तै खालको र अलिकति भगवानको गुणलाई लिएर चाहिँ भन्न चाहन्छु। भगवानका गुण भन्दाखेरि सबैलाई हुन त इतिपिसो भगवान अरहं सम्मा सम्बुद्धो भन्ने गुणहरू आउँछ होइन त? सबै भन्ने भने भगवानका गुण हेर्ने भने संक्षेपमा भन्ने हो भने 9 गुण। कति गुण आउँछ होइन सबैलाई नि? हो त्यसरी भगवानका 9 गुणलाई हेर्ने हो भने हुन त भगवानका गुण 9 गुण यो चाहिँ संक्षेपमा भनेको। भगवानका गुणलाई त तपाईँ हामी भनेर चाहिँ सकिँदैन, किन भन्दा भगवानका गुणै बुद्ध गुण हो अनन्त हो भनेर भनिन्छ। बुद्ध गुण हो अनन्त हो भन्नु नै भगवानका गुणहरू चाहिँ अनन्त छन् नि, होइन त? र अहिले चाहिँ यहाँ भन्ने हो भने संक्षेपमा भन्ने हो भने 9वटा गुण छन्। कतिवटा गुण छन्?
नौवटा।
9वटा। ती 9वटा गुण हेर्ने हो भने इतिपि सो भगवा अनि भन्नुहोस् त।
इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि तथा देव मनुस्सानं बुद्धो भगवती।
यिनी 9वटा गुण आउँदो भएको छैन भने नि आउँदो गर्नु है। भगवानका गुण यति पनि आएन भने त भएन नि, होइन त? र हुन त यहाँ अहिले भनेका 9वटा गुण हुन् नि। कसैलाई 9वटा गुण त मुखाग्र भनेर आउँछ, इति विश्व भगवान सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु, तर तिनमा कसरी 9वटा भए भन्ने थाहा हुँदैन नि। अब यसमा हेर्ने भने इतिपि सो भगवा र सो भगवा उहाँ तथागत सम्मा सम्बुद्ध भगवानमा इतिपि इमिना च कारणेन 1500 क्लेश शत्रुलाई नाश गरिसक्नु भएको कारणले अरहम गुणले के हुनुहुन्छ अनि सम्पन्न हुनुहुन्छ, होइन त? कुन गुणले? अरहम गुणले नि। अरहम गर्ने एउटा गुण, अरहम सम्मा सम्बुद्धो वैजाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुष धम्म सारथी सथा देव मनुष्यानम बुद्धो भगवा भनेर कतिवटा गुण भए?
तथा देव मनुस्सानं नौवटा।
9वटा नि। जान्नुभयो होला नि। फेरि एकखेप भनौँ त,
इति पिसो भगवा
अरहमबाट भन्नुहोस्। अरहम सम्मा सम्बुद्धो वेजाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुष धम्म सारथी, एउटै हो नि यो, अनुत्तरो पुरुष धम्म सारथी सथा देव मनुष्यानम बुद्धो भगवा नि। बुझ्नुभयो भने सब अरहम एउटा गुण होइन त, एउटा अरहम। अनि दोस्रोमा सम्मा सम्बुद्धो हेर्नुहोस् है। अनि तेस्रोमा विद्या चरण सम्पन्नो, विद्या र आचरण सम्पन्नो नि, वैजा चरण सम्पन्नो। त्यस चौथो सुगतो अनि लोकविदु अनुत्तरो पुरुष धम्म सारथी सथा देव मनुष्यानम बुद्धो भगवा भनेर 9वटा गुण भयो कि भएन? होइन, 9 गुण भनेको चाहिँ एउटा संक्षेपमा मात्रै हो ल। के हो? एउटा संक्षेपमा मात्रै हो। भगवानका गुणलाई भनेर सकिँदैन अरे नै, होइन त? किन भन्दा बुद्ध गुण हो अनन्त हो भनेर भनिन्छ कि भनिँदैन? भगवानका गुण एउटा दुईटा भनेर हामीहरूले यसरी गनेर सकिँदैन। किन भन्दा अनन्त गुण हुनुभएको भगवान, होइन त? र यति चाहिँ किन भन्दाखेरि चाहिँ संक्षेपमा भन्ने हो भने चाहिँ अहिले यहाँ 9वटा गुण, यिनी 9वटा गुणलाई मैले अलिअलि तपाईँहरूलाई धेरै मसिनो त होइन, अलिअलि मात्रै भनेर बताउँछु ल। किन भन्दाखेरि धेरै मसिनो मैले पनि सक्दिनँ भन्न, किन भगवानका गुणलाई तबमा हामी जस्तो एउटा साधारण भिक्षुले होइन कि पालीमा कतिसम्म बताएको छ भन्दाखेरि बुद्धोपि बुद्धस्य भन्नेय वर्णम कप्पम पिचे अन्य अवासमानो हेर्नुहोस्, अन्य अवासमानो कप्पो खिएत चिर दिग मन्तरे वर्णो नखिएत तथागतस। बुद्धोपि एक बुद्धले, यसमा अब अलिकति तपाईहरुलाई टोक्रामा राम्रो बताउने भने कति बुझ्नुहुन्छ। यहाँ बुद्धोपि एक बुद्धले, यहाँ अब भनौँ हाम्रा अहिले सामुखमा तपाईहरुलाई बुझ्ने गरी भन्यो भने अहिले हाम्रा गौतम बुद्ध भगवान होइन त, अहिले लोकमा उत्पत्ति अहिले भगवान कुन भगवानको शासन हो भन्दा गौतम बुद्ध भगवानको शासन होइन त। त्यसो हुँदा भगवानको शासन छ भन्दाखेरि अहिले हालमा हाम्रा भगवान होइन त, वर्तमान नै भन्न सकिन्छ कि सकिँदैन? र अहिले हाम्रा गौतम बुद्ध भगवान, हाम्रा गौतम बुद्ध भगवानभन्दा अघि पहिले उत्पत्ति हुनुभएको काश्यप बुद्ध, के बुद्ध?
काश्यप बुद्ध।
काश्यप बुद्ध। अनि आज अहिले हाम्रा गौतम बुद्ध भगवानले अहिले हेर्नुहोस् है, हाम्रा कहाँ गौतम बुद्ध भगवानले चाहिँ अहिले यहाँ अघि उत्पत्ति भएर जानुभएको काश्यप बुद्ध भगवानको हेर्नुहोस् है, यी दुईटा बुद्धलाई उपमा दिएर चाहिँ पालीमा बताएको नि। त्यही भएर चाहिँ बुद्धोपि बुद्धस भनेय वर्णम कपम्पि चे अन्यमवासमानो कपो खिएत चिर दिग मन्तरे वर्णो न खिएत तथागतस। बुद्धोपि एक बुद्धले चाहिँ अन्यम दान कथा, शील कथा, सर्ग कथा आदि नव कथा यानि सत्य कथा भन्ने यिनी धर्मदेशनालाई अभाषमानो उपदेश नगरिकन बुद्ध अर्का भएका बुद्ध नि अर्का भगवान बुद्धको चाहिँ वर्णम गुण उपकारलाई चाहिँ कपम्पी कल्पसम्म अति लामो भएको कल्पसम्म नि से जे बासेय यदि उपदेश गर्ने हो भने यानि गुणको वर्णन गर्ने हो भने हेर्नुहोस् है के हुन्छ भन्दा कपो कल्प चाहिँ चिर दिग मन्तरे लामो भएको समयभित्र नै खिए त सकेर जाला। तथागत एक बुद्धको वर्णो गुण चाहिँ नखिए त सकिँदैन। सकिन्छ त?
सकिँदैन।
सकिँदैन अरे। हेर्नुहोस् त, तपाईँ हामी साधारण तपाईँ हामी जस्तो एउटा व्यक्तिले होइन त, एउटा त हामी जस्तो अब तपाईँ हामी जस्तो साधारण एउटा भन्ते भिक्षुले भनौँ, एउटा भन्ते भिक्षुले भगवान बुद्धको गुणलाई भन्नलाई नि एउटा हामीले त के हो भन्दा संक्षेपमा मात्रै भन्ने हो होइन त, एउटा संक्षेपमा मात्रै भन्ने हो अरे। एक बुद्धले एउटा बुद्धको गुणलाई अब भनौँ हाम्रा गौतम बुद्ध भगवानले नि यता यहाँ काश्यप बुद्ध भगवानको गुणलाई भनौँ नि, हाम्रा गौतम बुद्ध भगवानले काश्यप बुद्ध भगवानको गुणलाई भनौँ, यानि त काश्यप बुद्धले गौतम बुद्ध भगवानको गुणलाई भनौँ, एकै हो कि होइन? सम्मा सम्बुद्ध भगवान एकै हुन् ल। काश्यप बुद्ध र हाम्रो गौतम बुद्धमा के फरक छ भन्दा भगवान सम्मा सम्बुद्ध एकै हुनुहुन्छ ल। त्यसो हुँदाखेरि एक बुद्धले एक बुद्धको गुणलाई भन्ने हो भने त अरे कल्प बरु नि लामो समय भएको कल्प सकेर जाला अरे, कल्प के भएर जाला?
सकेर जाला।
सकेर जाला। तर यो एक बुद्धको गुणलाई चाहिँ उपदेश गर्न सकिँदैन अरे। अझ पालीमा त कसरी बताएको छ, एक बुद्धले अरू विषय धर्म देशना, दानको विषय, शीलको विषय होइन त, स्वर्गको विषय, निर्वाणको विषय, कुनै विषयका धर्म देशना नगरिकन नै एक बुद्धको गुणलाई मात्रै भन्ने हो भने पनि हेर्नुहोस् है, कल्प सकेर जाला तर बुद्धका गुणहरू सकिँदैनन्।
सकिन्न।
सकिन्छन् त? त्यही भएर चाहिँ बुद्ध गुण हो अनन्त के हो?
बुद्ध गुण।
बुद्ध गुण अनन्त हो भनेर हामीहरूले भनिन्छ कि भनिँदैन? त्यसो हुँदा हामीहरूले दुई हात जोडेर वन्दना गरिराख्नु भएको भगवान नै हो कि होइन?
भगवानमा भएका गुणहरू पनि त जान्नु पर्यो कि परेन? पर्छ। त्यसमा अरहम भन्ने एउटालाई अलिकति भनौँ ल आज चाहिँ। अरहम भन्ने गुणलाई त अहिले हामीहरूले अरहम भन्ने तिनवटा अक्षर छन्। कतिवटा?
तिनवटा।
यिनी अरूलाई एकछिन हटाइदिएँ। तिनवटा अक्षर। तिनवटा अक्षरमा हेर्ने भने हेर्नुहोस् है, नम्बर 1मा अरहम भनेर चाहिँ यसरी उच्चारण गरौँ। भन्नुहोस् त, अरहम।
अरहम
अर र अर केलाई जोड्ने हो?
हम अर र हम
अ र नि, अर भिन्दै भनेर हमलाई भिन्दै भनेर बुझ्नुभयो होला नि, अर हम।
भिन्दै हम
अनि दोस्रोमा चाहिँ अरहम भन्नुहोस्।
अरहम
दोस्रोमा चाहिँ अरहम, अनि त्यो तिन खेपमा चाहिँ जोड्नु अरहम भन्नुहोस् त, अरहम भन्नुहोस्, अरहम।
अरहम रहम अरहम अरहम अरहम।
र यसमा अलिकति भन्न चाहन्छु, कोही कोही व्यक्तिले अरहम र ओम एकै हो भन्नेमा पनि कैयौँ जग्गामा देखिन्छ, बुझ्नुभयो होला नि। अरहम र ओम एकै हो भनेर चाहिँ लेखेका पनि कैयौँ जग्गामा देखिन्छ, हो कि होइन? एकै होइन, अलिकति अहिले अब भन्दै जाँदाखेरि बुझ्नुहुन्छ ल। अच्छा, अरहममा अरहम, अर भनेको केलाई भन्छ भन्दा अरि भनेको शत्रुलाई भनिन्छ। अरि भनेको के हो?
शत्रु
शत्रु। हेर्नुहोस् है, अरि भनेको के हो? शत्रु।
शत्रु सकेको
हम भनेको नासिसक्नु भएको, नाश गर्नुभएको। हम भनेको नि नाश गर्नु सक्नु।
नाश गरेको
अच्छा, शत्रुलाई नाश गरिसक्नु भएको अरे। ती शत्रु के हुन् त भन्दाखेरि बाहिरका शत्रु होइनन् नि, जान्नुभयो? शत्रु भनेको बाहिरका शत्रु कहाँबाट उत्पत्ति भएर आउँछन् भन्दा यही भित्रको शत्रुले बाहिरका शत्रु बनाउँछ। कहाँको शत्रुले?
भित्रको शत्रु
यहाँ हाम्रो भित्र शत्रु छ, छ कि छैन नि? यहाँ हामीहरूले बाहिरको शत्रु मात्रै देखिन्छ नि हामीहरूले, तर यहाँ आफ्नै हृदयमा बास लिइराखेको शत्रुलाई देखिँदैन हामीहरूले। देखिन्छ त?
देखिँदैन।
देखिँदैन। हो, त्यो शत्रु भनेको के हो भन्दा क्लेश। के हो नि?
क्लेश
त्यही भएर चाहिँ लोभ दोष मोह आदि 1500 क्लेश शत्रुलाई नाश गरिसक्नु भएको। हेर्नुहोस् है, यो अरहम, अरहम भन्दाखेरि के हो? लोभ दोष मोह आदि 1500 क्लेश शत्रुलाई नाश गरिसक्नु भएको। भन्नुहोस् त।
लोभ दोष
लोभ दोष मोह 1500 क्लेशलाई।
ख्याल भयो?
किलेसा 1500 ကိုနတ်တော်
लोभ दोष मोह आदि 1500 क्लेश शत्रुलाई नाश गरिसक्नु भएको नि। हाम्रो बिउँ महागाण्डा स्याहारले चाहिँ कसरी भन्नुहुन्थ्यो भन्दा लोबा डोदा सादी फौँ फौँ यान्द बौ भोटोला फेसी आउमेन मुपेठा द भनेर चाहिँ त्यसरी अन्य अर्थ दिनुहुन्थ्यो। हुन त लोभ दोष मोह, यी लोभ दोष मोह भनेको यिनी तिनवटा मुख्य नि। यिनी लोभ दोष मोह यिनी चाहिँ के हुन् भन्दा मुख्य। के हुन्? मुख्य। यिनी मुख्य सायद भएर चाहिँ यिनी भनौँ सेनापति। के हुन्? सेनापति। कतिजना रहेछन्?
तिनजना
तिनवटा नि। सेनापति तिनवटा छन्। यिनका सेना कति छन् त भन्दाखेरि
1500
1500मा तिनवटालाई घटाइदिनुहोस् न,
1499 1499
कतिवटा भए? हो, ती चाहिँ के हुन् भन्दा सेनाहरू। यी तिनवटा चाहिँ के हुन्?
मुख्य
सेनापति नि। यिनी घाउजाउँ के हुन्?
गाउँ
घाउजाउँ नि। यिनी घाउजाउँ, यिनी लोभ दोष मोह चाहिँ के हुन् भन्दा सेनापति। र यिनी सेनापतिको आधारमा उनीहरूका सेना कति छन्? लाख छन्।
1499
1500 नै भन्नुहोस्, तपाईँहरूलाई भन्न अप्ठ्यारो भयो नि। कति? 1500 होइन त?
1500।
होइन नि, लोभ दोष मोह आदि मुख्य भएका 1500 किलेश शत्रु। हेर्नुहोस् है, किलेश भनेको अरू हो कि शत्रु हो? शत्रु हो। त्यो शत्रुलाई भगवान्ले के गरिसक्नु भएछ?
नाश गरिसक्छ।
नाश गर्नुभएको छ कि छैन?
छ।
त्यही भएर चाहिँ हाम्रो भगवान्लाई हेर्नुहोस् त, भगवान्मा शत्रु छन् त?
छैन।
त्यसमा शत्रु नभएका भगवान् जति बेला हेर्दा पनि केमा हुनुहुन्छ? शान्ति हो कि होइन? कति हो कति शान्तिमा हुनुहुन्छ कि हुनुहुँदैन? किन भगवान्मा शत्रु छन् त? हामीमा चाहिँ शत्रु छन् कि छैन? हामी शान्ति भएर बस्न सकिन्छ त? धर्मदेशना सुन्न त आउन दिन्न शत्रुले, हो कि होइन? कसले आउन दिन्न?
शत्रुले।
होइन त? धर्मदेशना सुन्न पनि होइन त दिन्छ त? दिँदैन। त्यही भएर चाहिँ हो यो भगवान्लाई हेर्ने भने जति बेलै पनि हामीलाई जब घरमा बाहिर गाउँ बस्ती होइन त नगरमा बस्दाखेरि लोभ दोष मोह किलेशको आरमण धेरै गजाङ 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 हुन्छ कि हुँदैन? अनि भगवान्को बिहार यदि चेती चैत्य होइन त, चेती चैत्यहरू भएको जग्गामा पुग्यो भनेपछि मन के हुन्छ? कति हो कति शान्ति भएर आउँछ। अनि भनिन्छ कि ओहो भगवान्को छाया छत्र भनेको कति शीतल नि भनिन्छ कि भनिँदैन? घर पनि फर्किन मन लागेन पनि भनिन्छ, भनिन्छ कि भनिँदैन? अनि बस्नुहोस् न त यहीँ बिहारमा भन्ने पनि बस्न सकिन्छ त? सकिँदैन। त्यो त एउटा लोकाचार मात्रै लाग्यो जस्तो भयो नि, अघि होइन? कस्तो भयो बुझ्नुभयो होला नि? त्यही भएर बस्नुहोस् न त भन्ने पनि हुँदैन नि। हुन त भइहाल्छ यहाँ यही भनेको त धेरै नै शीतल छ कि छैन? किन सो त्यस्तो भएको भन्दाखेरि शान्ति भएका भगवानको छायामा पर्दाखेरि होइन त हामीलाई पनि के भएको भन्दा एकछिन भए पनि के भयो, मनमा शान्ति भयो होइन त, शीतल भयो कि भएन? र किन भगवानमा त्यति हेर्नुहोस् न, भगवानको छाया पर्दा त हामी एकैछिनमा हामीलाई कति आनन्द शीतल हुन्छ कि होइन? स्वयं लोभ दोष मोह नहुनु भएको भगवानमा झन् कस्तो छ होला, अलिकति विचार गर्नुहोस् त मनबाट चाहिँ, बुझ्नुभयो होला नि? भगवानमा स्वयं लोभ छैन होइन त, लोभ दोष मोह छैन, 1500 किले छैनन् भनेपछि भगवानमा त कति शान्ति होला नि, हो कि होइन? कति हो कति शान्ति छ। हो ती शत्रु भनेका बाहिरीका हुन् कि भित्रका हुन्?
भित्रका।
त्यसमा हो ती शत्रु प्रत्येक प्रत्येक व्यक्तिमा छन् कि छैनन्? प्रत्येक व्यक्तिमा छन् नि होइन त? त्यही भएर चाहिँ हामीमा हेर्नुहोस् न, शत्रुले कहिले पनि भित्रको शत्रुले गर्दाखेरि हामीलाई त्यो भित्रको शत्रुले गर्दा बाहिरको पनि के गराइदिन्छ?
शत्रु।
अच्छा, भगवान्मा हेर्नुहोस् त, लोभ दोष मोह आदि 1500 किले शत्रु थिएनन् नि, थिए त? थिएनन्। भगवान्लाई हेर्नुहोस् न, भनौँ भगवान् अघि अस्ति मैले बुद्ध जीवनी कथामा भने नि, भगवान्ले पारमी धारण गर्दाखेरि यो भद्रकल्पबाट चाहिँ 1 लाख कल्प अगाडि होइन त, दीपङ्कर भगवानको समयबाट लिएर व्याधित प्रार्थना प्राप्त भएदेखि पारमी धारण गर्दै आउनुभएको होइन त? पारमी धारण गर्दै आउनुभएको भएको जन्ममा भगवान्लाई बाधा पुर्याउने व्यक्ति थिए कि थिएनन्? को हो? देवदत्त। भन्नुहोस् त, देवदत्त हो कि होइन? आखिरी भगवान भएको भएर पनि देवदत्त भने देवदत्त पनि त शाक्यवंशी कुलकै हुन् त होइन त? होइन त? अब भगवान्कै सामुमा चिबर लगाउनु भयो कि भएन? लगाउनु भयो देवदत्तहरूले नि। अनि हेर्नुहोस् है, लौकिक अभिज्ञान शक्ति पनि प्राप्त गर्नुभएको थियो नि होइन त? तर आखिरी लाभको पछाडि लागेर चाहिँ, के को पछाडि लागेर?
लाभको।
लाभको पछाडि लागेर चाहिँ हेर्नुहोस् है, भगवान्लाई भगवान्को रूपमा नदेखिकन दुश्मन देख्नुभयो नि। भगवान्लाई कति विरोध गर्यो देवदत्तले। हेर्नुहोस् न, भगवान् गिज्जकोट पर्वतमा चक्रमण गर्दै गरेका बेला ढुङ्गो पल्टाएर चाहिँ मार्छु भनेर चाहिँ ढुङ्गो पनि पल्टाए।
होइन त? राजगिरीमा भगवान भिक्षामा जाँदाखेरि अजातशत्रुसँग सङ्गत गरेर चाहिँ अजातशत्रुलाई बिचरा भर्खरका राजकुमार बाउलाई मारेर आफू राजा भएका, उमेर कच्चो भएका राजकुमार राजा होइन त, राजा। अनि हेर्नुहोस् न, लौकिक ध्यान अभियानमा प्राप्त गरेका हुँदाखेरि हरेक प्रकारको शक्ति बताएर चाहिँ राजालाई हातमा लिए। अनि त्यहाँबाट चाहिँ भगवान्लाई म मार्छु र म भगवान् हुन्छु, तिमीले आफ्ना पितालाई मार, म अनि तिमी राजा हो भन्ने त्यस्तो भाव होइन त गरेर चाहिँ आखिरी भगवान्लाई भिक्षामा जाँदाखेरि मत्त हात्तीलाई मादक पदार्थ मदिरा पान खिलाएर चाहिँ भगवान् भिक्षामा जाँदै गरेका बेला हात्ती छोडिदिए, हात्तीले कुल्चाएर मार्छु भनेर चाहिँ नालगिरी हात्ती नि, हेर्नुहोस् है त। अनि एकदम राजगिरीमा स्मार्ट भएका धनुष विद्यामा स्मार्ट भएका धनुर्धारीहरूलाई बोलाएर चाहिँ जङ्ग गरेर चाहिँ धनुषले हानेर मार्न पनि लगाए। भगवान्लाई कति हो कति दुःख कष्ट दिएका देवदत्त नि। आखिरीमा देवदत्त अन्तिममा के भयो भन्दा पछुतो भयो। हेर्नुहोस् है, अन्तिम राखौँ, देवदत्तको भगवान्मा मैले गरेको सबै गल्ती भयो, मैले पछुतो भयो, मैले भगवान्मा गर्न नहुनु काम गरेँ होइन त, म भगवान्लाई माफ माग्छु भनेर चाहिँ भगवान्सँग आउँदाखेरि त्यति बेला उनीको स्वास्थ्य पनि ठिक थिएन नि। त्यसरी उनीसँग भएका उनका चेलाहरूले बोकेर लिएर आउँदाखेरि जेतवन विहारभित्र नआइपुग्दै बाहिरै जमिन फुटेर चाहिँ भाँसिएर चाहिँ अविची नरक पुगे। हेर्नुहोस् है त, त्यति बेला आनन्द भन्तेजी, हेर्नुहोस् है त, आनन्द भगवान्का भाइ को हो?
भगवानका भाइ
आनन्द भगवान्का भाइ हुनुहुन्छ नि। भाइ भनेको भाइ भाइका छोरा होइन त। अघि देवदत्त पनि पराई होइन नि, पराई हो त, पराई होइन, पराई होइन। किन? मामा फुपूका छोराहरू दाजुभाइ नै हुन् उनीहरू पनि। के हुन्? दाजुभाइ नै हो कि होइन? किन राज खानदानमा पहिल्यैदेखि चाहिँ मामा फुपूका छोराछोरीको लेनदेन हुन्थ्यो, बुझ्नुभयो होला नि। उहाँहरू चाहिँ बर्मामा पनि थियो, बर्मामा पनि थियो। बर्माको इतिहासमा हेर्ने हो भने नि, अस्ति भर्खरैसम्म भनौँ, बर्मामा पनि थियो त्यस्ती कुराहरू नि, राजखानदानमा त्यस्तो नि थियो। र हो त्यसरी हुँदाखेरि ती देवदत्त जब जमिनमा भाँसेर जाँदाखेरि आनन्दले खुसी भएर चाहिँ भगवान्लाई विरोध गर्ने भगवान् दुश्मन त एउटा चाहिँ गए। को गयो?
दुश्मन।
साँच्चै त हामीलाई पनि शासनलाई बाधा धेरै पुर्याउने व्यक्ति एउटा गयो भने खुसी लाग्छ कि लाग्दैन? ठिकै भयो बच्चा, शासनमा धेरै दुःख दिएको थियो, गयो ढुक्कै भयो भन्छ कि भन्दैन? के भन्छ नि? होइन त, गयो ठिकै भयो भन्छ कि भन्दैन? त्यस्तै आनन्दले पनि त्यस्तै सोचेर चाहिँ भगवान्लाई गएर चाहिँ ती भन्दाखेरि आनन्द देवदत्तलाई दुश्मन नभन, उनी त मेरा कल्याणकारी हुन्। के हुन्?
कल्याणकारी।
कल्याणकारी भन्दा भगवान्ले त्यति आफूलाई कति हो कति बाधा दिने देवदत्तलाई पनि उहाँले अलिकति रिस गर्नुभयो त नि, हो कि होइन?
होइन,
देवदत्त जति नै बाहिर उनले भगवान्मा विरोध गरे तापनि भगवान्को भित्र के छैन? भित्रको शत्रु छैन, हो कि होइन? भित्रको शत्रु नभएपछि बाहिरको शत्रुले जति नै जे गरे पनि भगवान्मा, हो कि होइन? हेर्नुहोस् त, त्यसो हुँदाखेरि हामीमाथि कसैले त्यसो गरोस् त के हुन्छ त्यति बेला?
दूर भएर निस्किन्छ।
युद्ध रणभूमिमा युद्ध गर्न निस्किन्छ हामी, हो कि होइन? निस्किन्छ कि निस्किँदैन युद्ध गर्नमा नि, होइन त? त्यस्तै उहाँ कौरव र पाण्डवको जस्तै नि, बुझ्नुभयो त होला नि, होइन त? त्यो केले गर्दा हो भन्दा त्यो बाहिर त्यसरी एक दोस्रोमा क्रोधित भएर शत्रुता भएको केले गर्दा हो? यहाँ भित्रका शत्रुले बाहिरको शत्रु खडा गरिदिएको, होइन त? के को शत्रुले?
भित्रको शत्रुले।
भित्रको शत्रुले। भगवानमा भित्रको शत्रु लोभ दोष मोह आदि 1500 क्लेशै नहुनु भएको हुँदाखेरि भगवानमा बाहिरका शत्रु छन् त?
छैन।
शत्रु नै नभएका भगवानमा के चाहिँ चाहिन्छ? के चाहिन्छ?
चाहिँदैन।
कुनै प्रकारको शस्त्र अस्त्र आदि केही चाहिन्छ त?
चाहिँदैन।
नि? त्यो भगवान्ले सबै त्याग्नु भएको छ कि छैन?
राख्नुभएको छ।
भगवान्को हातमा के छ? कुनै शस्त्र अस्त्र भन्ने कुरा छन् त?
छैन।
शत्रु नभएका भगवान्मा हो कि होइन? शस्त्र अस्त्र केही भन्ने छैन। त्यही भएर भगवान् कति शान्ति हुनुहुन्छ। शान्ति हुनुहुन्छ कि हुनुहुन्न?
शान्ति हुनुहुन्छ।
शान्ति हुनुहुन्छ। सो हामीमा चाहिँ हेर्ने हो भने भगवान् हामीलाई हेर्ने हो भने चाहिँ हामी चाहिँ धेरै अशान्तमा छौँ, अशान्तमा छौँ। लोभले अशान्त भइएको छ, रिसले अशान्त भएको छ, होइन त? मोहले अशान्त भएको छ, ईर्ष्याले, मत्सर्यले, होइन त? ईर्ष्या मत्सर्य भनेको डाँडा रिस होइन त? हरेक प्रकारका यी 1500 क्लेशले हामीमा के छ? हमेसै अशान्त छ। अशान्त छ कि छैन? अशान्त नै अशान्त। र हामी यति अशान्त छौँ भने हो त हामीले पनि शान्तिको खोजी गरेको छ भने जसमा चाहिँ शान्ति प्राप्त भएको छ उसँग खोजी गरे पो हामीलाई शान्ति मिल्छ त, होइन त? जसमा चाहिँ शान्ति नै छैन त्यसमा गएर चाहिँ मलाई शान्ति दिनुहोस् भनेर मागेर चाहिँ हुन्छ त नि? बुझ्नुभयो होला नि? शान्ति नै नभएकासँग गएर मलाई शान्ति दिनुहोस् भगवान् भनेर चाहिँ मागेर हुन्छ त?
हुँदैन।
भन्ने भएदेखि तँलाई मैले कसरी दिनु, ममा त अशान्ति छु यहाँ, हो कि होइन? म त के छु होइन त?
शान्ति हो।
तँलाई मैले कसरी दिनु भन्थे होला। आज मान्छेले धेरै चाहिँ माग्ने बानी छ कि छैन नि? अन्तिम भनौँ ढुङ्गो एउटा ठुल्ठुलो ढुङ्गो उच्चा चुच्चा परेको छ भने पनि त्यही पनि गएर माग्न थाल्छ। हेर्नुहोस् है, होइन त? रुख बुट्टाबाट लिएर पनि माग्छन् कि माग्दैनन्?
माग्छ।
माग्छन्। हेर्नुहोस् न नि। त्यसो हुँदाखेरि हो मान्छेहरूमा पनि नि, हो कि होइन? जसमा अशान्ति नै छैन अशान्ति मागेर हुन्छ त?
हुँदैन।
अनि त्यो अशान्तिलाई पनि शान्ति भएका भगवान्सँग पनि शान्ति दिनुहोस् भनेर शान्ति मागेर मिल्ने चिज हो त?
छैन।
शान्ति त मागेर मिल्ने चिजै होइन। हामीहरूले के गर्नुपर्छ? शान्तिलाई त आचरणबाट शान्ति गराउनुपर्छ, हो कि होइन? केबाट?
आचरण गर्नु
आचरण गर्नुपर्छ कि पर्दैन?
पर्छ।
आफूलाई शान्तिको इच्छा छ भने हामीहरूले मागेर लिने कि आचरण गरेर लिनुपर्छ?
आचरण गर्नुपर्छ।
तर आचरण गर्न चाहिँ हामीहरूले शान्ति भएकाको उपदेश त लिनुपर्छ कि पर्दैन?
पर्छ।
जसमा अशान्ति छ उसकहाँ गएर चाहिँ उपदेश लियो भने त उसले दिएको उपदेशले हामीहरूलाई शान्ति हुन्छ कि झन्भन्दा झन् पेट्रोलमा आगो खन्या जस्तै, आगोमा पेट्रोल खन्या जस्तै हो।
धर्मदान
बुझ्नुभयो होला नि? झन्भन्दा झन् अशान्ति बढ्छ कि बढ्दैन?
बढ्छ।
झन्भन्दा झन् अशान्ति बढ्छ, अशान्ति बढ्छ, बढ्छ कि बढ्दैन?
बढ्छ।
त्यही भएर चाहिँ हेर्नुहोस् न, अघि बिहान भनौँ मैले नेपालमा भरे बहिनीसँग बात गरेको थिएँ, उहाँ भनौँ काठमाडौँ बहिनीसँग बिहान, आजबाट बेलुका त्यहाँ देशना हुन्छ लाइभमा, त्यहाँ देशना सुन्नु बहिनी भनेर चाहिँ मैले, मामाकी छोरी हो, मैले फोनबाट भनेको थिएँ दाजुलाई बहिनीलाई। र चाहिँ बहिनीसँग एकछिन बात हुँदाखेरि अब घरको विषयहरू उसले भनेर बताएको। हुन त अब म भन्तेजी भनेर उसले भन्तेजी भन्न जान्दिनँ, बिचरा केही जानेकी छैन, दाजु भन्थेन नि, होइन त? त्यहाँबाट चाहिँ उसले अब घरको भनेर बताएको नि, मैले अब के भन्नु, तैँले अलिअलि ध्यान बस्ने घर भनेर चाहिँ त भने, अब केही जानेकी छैन बिचरा, होइन त? र पनि यसो ध्यान अहिले यो युट्युब धेरै नै अनलाइनमा धेरै छन्, होइन त? यसरी खोजी गर, हमेसा अनलाइनमा हुन्छ, अनलाइनको जमाना छ अहिले, खोजी गर्ने पनि हुन्छ, ध्यान बस्ने गर्नु भनेर चाहिँ मैले भने। हो त्यस्तै होइन त? सबैमा अशान्ति भन्ने छ कि छैन? हो त, सबैमा अशान्ति हुन्छ। त्यस्तै अशान्ति भनेको पृथकजन जति सबैमा अशान्ति हुन्छ। किन भन्दा पृथकजनले भित्री शत्रु लिएर बसेको हुन्छ। बाहिरका शत्रुले उसलाई अशान्ति गराएको कि भित्रका शत्रुले?
भित्रका शत्रुले।
बाहिरका शत्रुले त हामीलाई हमेसा आएर अशान्ति गर्दैन नि, गर्छ त?
गर्दैन।
तर यहाँ भित्रका शत्रुले चाहिँ
हमेसा।
नि हमेसा सानो अशान्ति पुर्याउँछ कि पुर्याउँदैन?
पुर्याउँछ।
निदाएका बेला त अशान्ति पुर्याउँछ, अघि पछि त छोडिदिनुहोस् न, हो कि होइन? कोही कोही बेला दिउँसो आफूले के के गरेको हुन्छ केही थाहा हुँदैन होइन त, त्योलाई चाहिँ तानिएर चाहिँ गएर चाहिँ सपनामा पनि के हुन्छ, आत्तिनेहरू के के हुन्छ कि हुँदैन?
हुन्छ।
हेर्नु न, अन्तिम भन्यो भने सपना शुद्धमा पनि निदाएका बेला पनि अशान्ति हुन्छ। हो, ती शत्रुलाई नाश गरिसक्नु भएको हुँदाखेरि भगवान्लाई के भनिन्छ? अरहम। के भनिन्छ?
अरहम।
अरहम नि। अच्छा, यो अरहम एउटा भयो। दोस्रोमा जाऊँ, अरहम के हो भन्नुहोस् त?
अरहम।
अरहम। अरहम भन्ने त अघिको बुझ्नु भयो नि, के हो?
मोह क्लेश ठाउँलाई
लोभ दोष मोह आदि 1500 किलेलाई
नष्ट गर्ने।
है। अनि दोस्रोमा भन्यो भने अरहम।
अरहम।
अरहम भनेको गुप्ती पाप कहिले कतै गर्ने नहुनु भएको। भन्नुहोस् त,
गुप्ती पाप कहिले कहिले पनि नगर्नु भएको।
गुप्ती पाप भनेको गुप्ती जग्गा नि, म्यामाले भन्छ सेक्वया आया नि, के भनिन्छ?
सेक्वया।
सेक्वया नि। हो त्यो सेक्वया गुप्ती पाप भनेको साधारण तपाईँ हामीले अब यो जग्गा कसैले सुन्दैन भन्ने जग्गा छ भने अरूको नराम्रो पनि बोल्न थालिन्छ होइन त? अरूले देख्दैन भन्यो भने नराम्रो काम पनि गर्न थालिन्छ होइन त?
गर्न थालिन्छ।
तर भगवान्ले चाहिँ भन्नुभएको गुप्ती ठाउँ छैन अरे। गुप्ती ठाउँ छ त?
छैन।
यहाँ कसैले देख्दैनन्, यहाँ कसैले मैले नराम्रो गरेँ भने देख्दैनन्, यहाँ मैले नराम्रो मनमा चिताएँ, यहाँ नराम्रो बोली बोलेँ भने पनि यहाँ कसैले सुन्दैनन्। हो, त्यस्तो ठाउँ छैन अरे भगवान्ले। छ त?
छैन।
तर हामीहरूले चाहिँ त्यस्तो सोचिन्छ कि सोचिँदैन?
सोचिन्छ।
सोचिन्छ। किन गुप्ती ठाउँ छैन भन्दाखेरि हाम्रो आसपासमा हाम्रो शरीर रक्षा देवता, घर गृह रक्षा देवताबाट आसपासमा देवताहरू छन् कि छैनन्? हामीले त्यो नराम्रो कुरा चिताउने बित्तिकै, नराम्रो कुरा बोल्ने बित्तिकै, नराम्रो कुरा गर्ने बित्तिकै सर्वप्रथम कसले जान्दछन्? देवताहरूले जान्दछन् नै। जान्दछ कि जान्दैन? हेर्नुहोस् है त, त्यसमा गुप्ती कहाँ ठाउँ छ त?
छैन।
छैन। भगवान्ले चाहिँ गुप्ती पाप कहिले गर्नु हुँदैन। गुप्ती पाप गर्नुहुन्छ त?
कहिले गर्नुहुन्न?
म एउटा अलिकति भनेर बताउँछु।
गर्नुहुन्न।
हाम्रा भगवान्लाई एकछिन राख्थ्यौँ, भगवान् नहुँदै उपमा भगवान् हेर्नुहोस् है त, जब राजदरबार सिद्धार्थ कुमार नि, सिद्धार्थ कुमार राजदरबार त्याग्नुभयो। राजदरबार त्याग्दाखेरि राजदरबारबाट जब कण्डक घोडामा नि छन्द सारथी लिएर चाहिँ राजदरबार त्यागेर चाहिँ कपिलवस्तुबाट चाहिँ वन जानुभयो। वन जाँदाखेरि हाम्रा सिद्धार्थ कुमारलाई बाटामा रोक्ने एकजना व्यक्ति थियो, जान्नुभयो? कसले रोकेको थियो थाहा छ? मारदेवताले। कसले हो? मारदेवताले, जान्नुभयो? हो त्यो मारदेवताले रोकेको थियो। किन, के लालच बताएर रोकेका थिए ती देवताले भन्दाखेरि अबको 7 दिनमा चक्रवर्ती रत्न प्राप्त हुन्छ नि, चक्रवर्ती राजा गरेर चाहिँ सुख भोग गर्नुहोस् भनेर चाहिँ चक्रवर्तीको राजाको सुख बताएर चाहिँ लालच दिएर चाहिँ रोकेका मारदेवताले। सिद्धार्थ कुमार बोधिसत्वले के भन्नुभयो भन्दाखेरि, ए मारदेव, मैले कामगुण लौकिक कामगुणको सुखका लागि पारमिता धारण गरेको होइन अरे, म सम्मा सम्बुद्ध भगवान हुनलाई मैले पारमी धारण गरेको। चक्रवर्ती राजा प्राप्त हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि, मलाई पनि थाहा छ।
थाहा छ।
तर मैले त्यो चक्रवर्ती काम राजाको सुख काम गुण सुखलाई भोग गर्न पारमी धारण गरेको होइन नि। के हुनलाई हो?
सम्मा सम्बुद्ध।
सम्मा सम्बुद्ध भगवान हुनलाई हो कि होइन? भगवान हुनका लागि। अरे त्यसो हुँदाखेरि मेरो बाटोलाई तिमीले छोड भनेर चाहिँ मारदेवतालाई धपाइदिनु भयो। त्यहाँबाट चित्त बुझेन मारदेवतालाई। अच्छा त्यसो भएदेखि हेरौँला, मारदेवताको, अच्छा त्यसो भएदेखि हेरौँला, जाऊ तिमी। तर तिम्रो मैले पछाडि पछाडि पाइलै पछि जस्तो मान्छे जहाँ हिँड्दाखेरि छाया पछाडि पछाडि लाग्छ, त्यस्तै छायाको रूप भएर चाहिँ तिम्रो पछाडि पछाडि लागेर तिम्रो गल्ती दोष खोज्नेछु अरे। अलिकति चाहिँ गल्ती दोष मात्रै हो भेटौँ त मैले अरे, तिमीलाई मैले एकैचोटि झारेर लिएर आउनेछु भनेर चाहिँ मार देउताले दोष खोजेको, गल्ती खोजेको। जब हाम्रा सिद्धार्थ कुमार जङ्गल निस्केको दिनदेखि नि खोजेको गल्ती आखिरी कति वर्ष बितेर गयो भन्दा 7 वर्ष बितेर गयो। कति वर्ष?
7 वर्ष
7 वर्ष। 6 वर्ष दुःख र चर्या गर्नुभयो कि भएन?
भयो।
अनि 7 वर्षकोमा भगवान्लाई गएर आफै आएर चाहिँ मार देउताले मैले तपाईँको पछि पछि छाया जस्तो भएर चाहिँ गल्ती कसुर खोजेको आज 7 वर्ष भयो, एउटा पनि गल्ती भेट्न सकिनँ। हेर्नुहोस् त नि, एउटा पनि गल्ती भगवान् हुनुभएर हो त, भगवान् नहुँदै पनि नि होइन त।
भेट्न सकेन। होइन,
अथवा भगवान् भइसकेपछि त झन् के भन्नु पर्यो त?
परेन,
त्यही भएर भगवान्ले गुप्ती पाप कहिले काहीँ पनि गर्नु हुँदैन नि। गुप्ती पाप कहिले गर्नुहुन्छ त?
काहीँ पनि गर्नुहुन्न, गर्नुहुन्न।
गर्नु हुँदैन। दोस्रो कुरो बुझ्नुभयो होला नि। त्यसो हुँदाखेरि अरहम भनेको गुप्ती पाप कहिले कतै गर्ने नहुनु भएको। बुझ्नुभयो? भन्नुहोस् त, गुप्ती पाप कहिले कतै गर्ने नहुनु भएको अनि दोस्रो भयो कि भएन?
गुप्ती पाप कहिले नगर्ने भयो।
अनि तेस्रोमा अगाडि जाम बढेर अरहम जोडियो कि जोडिएन?
जोडियो।
मनुष्य देव ब्रह्माहरूले पूजा गर्न योग्य पुरुष हुनुभएको। कसले पूजा गर्न
मनुष्य
नि? मनुष्यमा पनि मनुष्यका राजा, देवमा पनि देव राजा, ब्रह्ममा पनि ब्रह्म महाब्रह्म हो कि होइन? त्यही भएर मनुष्य देव ब्रह्महरूले पूजा गर्न के हुनुभएको?
योग्य हुनुभएको
योग्य हुनुभएको। किन भगवान मनुष्य देव ब्रह्मले पूजा गर्न योग्य हुनुहुन्छ भन्दा भगवानमा अघि भनेका लोभ दोष मोह आदि 1500 क्लेश छैनन्, हो कि होइन? सोद्धाखेरि पूजा गर्न योग्य हुनुहुन्छ कि हुनुहुँदैन?
हुनुहुन्छ।
मनुष्यमा पनि लोभ दोष मोह भएकै मनुष्य हो कि होइन?
हो।
नि देवी देवताहरू हेर्ने भने पनि देवी देवताहरूमा पनि लोभ दोष मोह छ कि छैन?
छ।
नि लोभ दोष मोह कति हो कति छ नि? मनुष्यको भन्दा कामगुण ज्यादा हुन्छ झन् देवताहरूमा नि, हुन्छ कि हुँदैन?
हुन्छ।
मनुष्यहरूको कामगुण भन्दा पनि उनीहरू कामगुण त्यति ज्यादा हुन्छ, मनुष्य चुल्लुमै डुबेका छन् कामगुणमा। र उति देवताहरू पनि लोभ दोष मोहभित्र छन् कि छैनन्?
छन्।
र ब्रह्महरूलाई हेरौँ, ब्रह्महरू लोभ दोष मोहबाट मुक्ति भयो त भन्दा भएका छैनन् नि।
भए छैनन्।
उनीहरूमा लोभ दोष मोह छैन भन्दाखेरि अहिले उनीहरूले आचरण गरेको, ब्रह्महरूले आचरण गरेको समत भावना, जान्नुभयो? समत भावना ध्यानले, केले?
सम्यक भाव।
समत भावना ध्यानले, अरे ध्यानले गर्दाखेरि लोभ दोष मोहलाई एक जन्मका लागि उनीहरूले हटाउनु भएछ। भित्र अनुसय त छ नि, भित्र लुकेर बसेको, कस्तो भएको नि? भित्र लुकेर बसेको कारण ठिक्क जुटो भन्ने बित्तिकै के हुन्छ? उपमा दिएर भनौँ, जस्तो कि पहिला पहिला हामीले घरमा भान्साघरमा भोजनहरू पकाउँदाखेरि अहिलेको जस्तो ग्यास बिजुली आदि केही थिएन, दाउराले बाल्नु पर्थ्यो होइन त? दाउराले बालिन्थ्यो, दाउरा अनि त्यहाँबाट चाहिँ बिहान पकायो होइन त, आगोहरू सबै बुझायो निभायो होइन त, बुझायो निभायो भनेपछि दाउराहरूमा पानी खन्याए तापनि तर भित्री त्यो कोइलालाई चाहिँ त्यहीँनिर खरानीले छोपेर राखिन्छ कि राखिँदैन? तर खरानीले छोपेको हुँदाखेरि भित्र आगो छ भन्ने थाहा हुन्छ त?
हुँदैन।
हुँदैन नि। त्यस्तै ध्यानले छोपिएको छ यो लोभ दोष मोह। केले छोपिएको छ नि? भित्र ध्यान ध्यानले गर्दाखेरि छोपिराखेको छ ब्रह्महरूको लोभ दोषमा, भित्र अनुसय भएर लुकेर बसेको छ मसिनो, भन्नुभयो। तर हो त्यस्तै अघि भनेको कहाँ खरानी जस्तै हेर्नुहोस् है, त्यो झान आस्ते आस्ते बाहिरको हावा आयो, हावा आयो, हावा लाग्दै गयो, खरानीले हावाले उडाउँदै गयो, उडाउँदै गयो, उडाउँदै गयो, माथि छोपिएको खरानीले हावाले उडाउँदै लग्यो भनेपछि भित्र भएको आगो के हुन्छ? निस्केर आउँछ कि आउँदैन? त्यो भित्र खरानीमा छोपिएको आगो बाहिर निस्केर आएर अनि अझै हावाले उडायो भने त्यही आगोले के पार्न सक्छ? भस्म पार्न सक्छ कि सक्दैन?
सक्छ।
त्यस्तै भित्र अनुसय भएर चाहिँ लुकेर बसेको छ। केले छोपिएको छ भन्दा झानले, ध्यानले छोपेर राखेको छ। जान्नुभयो? भित्र त छ कि छैन?
छ।
ब्रह्महरूमा पनि भित्र लोभ दोष मोह छ कि छैन?
छ।
छ। भन्दाखेरि उनीहरूलाई अहिले झानले एक जन्मलाई त उनीहरूले झानले छोपेर राखेको हुँदा एक जन्ममा त के छ? शान्ति छ कि छैन? शान्ति छ कि छैन नि?
छ।
तर त्यो छोपिएको धानको चाहिँ आस्ते आस्ते धानको शक्ति सक्यो भनेपछि फेरि के गर्नुपर्छ?
मनुष्य लोक आउनुपर्छ।
झर्नुपर्छ। झर्नुपर्छ कि पर्दैन?
पर्छ।
झर्नुपर्छ नि, बुझ्नुभयो होला नि। त्यस्तै त्यसो हुँदाखेरि लोभ, मनुष्यमा पनि लोभ छ, लोभ दोष मोह छ, ब्रह्म देवमा पनि लोभ दोष मोह छ, ब्रह्ममा पनि लोभ दोष मोह अनुसयबाट भित्र लुकेर बसेको छ, हो कि होइन?
छ। छ।
भन्दाखेरि लोभ दोष मोह नै नहुनु भएको चाहिँ को हो? भगवान।
भगवान
को हो? लोभ दोष मोह नहुनु भएको को हो? भगवान।
सम्मा सम्बुद्ध
अच्छा, भगवान। त्यसो हुँदाखेरि भगवानलाई मनुष्यमा पनि पूजा गर्न योग्य हुनुहुन्छ कि हुनुहुँदैन?
हुनुहुन्छ।
देवताहरूले पनि पूजा गर्न योग्य हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
ब्रह्महरूले पनि पूजा गर्न योग्य हुनुहुन्छ कि हुनुहुँदैन?
हुनुहुन्छ।
त्यही भएर मनुष्य, देव, ब्रह्म, मनुष्यहरूले पूजा गर्न योग्य हुनुभएको नि, मनुष्य, देव, ब्रह्महरूले पूजा गर्न योग्य पुरुष हुनुभएको होइन त? हेर्नुहोस् त, त्यसो हुँदाखेरि अरहम, अच्छा त्यसो भए भगवानमा लोभ दोष मोह छैनन्। हेर्नुहोस् है, के छैन?
लोभ दोष मोह छैन।
लोभ दोष मोह छैनन् भनेपछि भगवानमा दोबारा अर्को जन्म हुन्छ त नि?
हुँदैन।
सो अरहमको अर्थ के रहेछ बुझ्नुभयो नि? अहिले बुझ्नुभयो कि भएन?
बुझ्यो।
अच्छा, अरहम र अब ओममा जाउँ अलिकति। अरहम र ओम एकै हो भनेर हाम्रो नेपाली जातिहरूले त्यत्तिकै नबुझिकन अन्धविश्वासमा त्यत्तिकै भन्छ कि भन्दैनन्? भन्छन्। कसैले त्यसरी अझै पनि हालमा भन्ने व्यक्तिहरू पनि छन्, छन् कि छैनन्? छन्। ओम भनेको मतलब के हो भन्दाखेरि ओमको छोटकरी छोट्याएको एउटा शब्द हो, त्यसलाई ओमलाई फिजाइदिने हो भने, हेर्नुहोस् है, ओमलाई फिजाइदिने भने के हुन्छ भन्दा ब्रह्म विष्णु महेश्वर भनेर आउँछ। ओमलाई फिजाइदिने भने ओमको बुझ्नुभयो के आउँछ?
बर्मा।
ब्रह्म विष्णु महेश्वर। सुरु सुरुमा ब्रह्म विष्णु महेश्वरलाई अ उ म भनेर यिनी तिनवटा अक्षरले यसरी ख्याल गरेका थिए। जान्नुभयो होला नि के के हो? अ उ म। यिनी अ उ मबाट चाहिँ ओम गराएको। यो ओम गराउने तरिका चाहिँ व्याकरण पढेकाले, पण्डितहरूले व्याकरण पढेकाले जान्दछ, व्याकरण नपढेकाले चाहिँ जान्दैन। जान्नुभयो? अ उ म तिनवटालाई जान्नुभयो। र हो त्यसरी अ उ मबाट चाहिँ के भएको? ओम भनेर आएको। ओमको अर्थ के रहेछ? ब्रह्म विष्णु महेश्वर। त्यसमा अरहमको र ओमको मिलो त?
मिलेन।
मिलो त?
मिलेन।
त्यसमादेखि अब कसैले पनि अरहम र ओम एकै त हो नि भन्यो भने बुझ्नुभयो होला नि, टाउको हल्लाउने, टाउको हल्लाउने नि, बुझ्नुभयो होला नि, टाउको हल्लाउने होइन।
छैन। छैन।
होइन भने हामीले होइन भन्न सक्नुपर्छ कि पर्दैन नि?
पर्छ।
किन भन्दाखेरि होइन भने होइन भन्न सक्नुपर्छ। त्यसो भए अरहम भनेको बुझ्नुभयो नि, बुझ्नुभयो होइन त? आज एउटा अरहमले 9 भन्नुभयो नि, यस्तै पाराले भन्यो भने 9वटाको 9 दिन भन्नु पर्यो जस्तो। बुझ्नुभयो नि? भनेको मैले सुरुकैमा भनेको गएको छु नि, होइन त? एक बुद्धको गुणलाई एक बुद्धले त कल्पसम्म होइन त? अरू उपदेश नगरिकन एक बुद्धको गुणलाई मात्रै भन्ने हो भने त गुणको उपदेश गरेर सकिँदैन भनेर चाहिँ अघि पालीमा बताएको छ कि छैन?
सकिँदैन।
पालीमा बताएको छ नि। त्यसो हुँदाखेरि उयो पालीमा बताए अनुसार भगवानको गुणलाई संक्षेपमा भन्ने भने पनि होइन त, किन भन्दाखेरि संक्षेपमा अलिकति भन्ने हो भने त छिटै भनेर पनि भ्याइन्छ, तर त्यो धर्म चाहिँ अलिकति सुन्ने परिषदहरूको होइन त, सुन्ने परिषदहरूको अलिकति बुझ्न सामर्थ्य अनुसारको भयो भने बल्ल होइन त, बुझ्न सामर्थ्यको भयो भने बल्ल के हुन्छ, बल्ल रस घुस्छ, भगवान्लाई राम्रो चिनिन्छ हामीहरूले होइन त। नभए चाहिँ हामीहरूले भगवान्लाई चिनिँदैन होइन त। हाम्रो नेपाली मैले कैयौँ देखेको छु, कैयौँ देखेको छु। हेर्नुहोस्, ध्यान नबस्ने पनि होइन, ध्यान पनि कैयौँ खेप ध्यान पनि बसिसक्नु भएको छ, कैयौँ खेप ध्यान बसेर पनि कैयौँ धर्मदेशना पनि सुनेर पनि आखिरी एकै त हो नि भन्ने मान्छे कैयौँ देखेको छु। एकै त हो भन्ने मैले जान्नुभयो, धेरै देखेको छु मैले। अब उहाँहरूको पारमी रहेन रहेछ भन्नु पर्यो नि, के रहेन रहेछ?
पारमी
बुझ्न सक्ने पारमी रहेन रहेछ भन्नु पर्यो नि होइन त। र हो त्यसरी बुझ्न सक्ने सामर्थ्य हुँदैन कति, जति नै मसिनो गरेर भने तापनि। तर अन्तिम भनौँ हाम्रो नेपाली जातिमा भनौँ धर्मलाई बुझ्न खन्द ज्ञान हो भएर चाहिँ राम्रो बुझ्न नसके तापनि होइन त, भगवान्लाई राम्रोसित सर्वनुक्त ज्ञान भएका भगवान् हुनुहुन्छ भनेर नचिने तापनि पहिले होइन त बुद्ध भनेका बर्माका भन्ने व्यक्ति आज अलिकति हाम्रा हुनु रहेछ। भन्तेहरूलाई पुङ्गी भन्ने व्यक्ति भन्तेजी भन्न त जान्यो कि जानिएन? के गर्यो, जान्यो कि जानिएन नि?
जान्यो।
पहिले भात भोजनहरू जुठो हुन्छ भन्ने व्यक्तिले अझ दान गर्न त थाल्यो कि थालिएन?
हाले।
त्यति भए पनि धेरै नै हित, धेरै नै कल्याण हुन्छ कि हुँदैन?
हुन्छ।
धेरै नै हित, धेरै नै कल्याण हुन्छ नै, बुझ्नुभयो होला नि। अहिलेका मान्छेलाई त्यति हामीहरूले भगवान्लाई चिनाउन सक्यो, भगवान्मा श्रद्धा बढाउन सक्यो होइन त, भगवान्को धर्ममा ज्ञान नभए तापनि भन्ते सङ्घहरूलाई यसो अलिअलि दान पुण्य आदि गरेर चाहिँ हात जोड्न पनि सम्म सके भने पनि उनीहरूका लागि धेरै हित हुन्छ होइन त, हुन्छ कि हुँदैन?
हुन्छ।
त्यही भएर चाहिँ धर्म बुझ्न सामर्थ्य भएका अहिलेका व्यक्तिहरूमा बहुत कम्ती छन्, कम्ती छन्, एकदम कम्ती छन्। तर त्यही भएर चाहिँ सबै एकदम खन्द ज्ञान देशना मात्रै गरेर पनि हुँदैन।
हुँदैन।
प्रतीत समुत्पाद ढुन्डाएर चाहिँ यो अविद्या संस्कार भनेर चाहिँ त्यसैलाई मात्रै पनि भनेर हुन्छ त?
हुँदैन।
हुँदैन। प्रतीत समुत्पाद भनेको त शासनमा सबैभन्दा माथिको हो देशना, एकदम गहिराई छ यो। हुन त हामीले प्रतीत समुत्पाद भनेर भनिन्छ, एकदम गहिराइमा छ बुझ्नलाई नै, गहिराइमा छ कि छैन?
छ।
त्यही भएर गहिराइमा भएको देशना नगरे तापनि भगवानको गुणलाई तलैबाट चाहिँ होइन त देशना गरेर बुझ्न सुनिएको छ भने बल्ल राम्रो जब दह्रो भएर श्रद्धा दह्रो भएर आउँछ, बुझ्नुभयो होला नि।
हजुर।
अच्छा, त्यसो भएदेखि अहिले एउटा अरम गुणलाई त भन्यो कि भनिएन?
भन्यो।
एउटा अरम गुण, त्यसो भए बुझ्नुभयो नि।
हजुर।
फेरि भनौँ, अलिकति दोहोऱ्याएर छोड्छु मैले। के हो?
अरहम
अरहम भन्नुहोस्, अर्थ
अरहम 1500 किलेसलाई
लोभ दोष मोह आदि 1500 किलेश शत्रु पनि आयो छ ल, 1500 किलेश शत्रुलाई नाश गरिसक्नु भएको भने। अब दोस्रोमा अरहम के हो?
अरहम अरहम
अरहम के हो? गुप्ती पाप कहिले कतै गर्ने नहुनु भएको, भन्नुहोस् त।
गुप्ती पाप कहिले नगर्नु भएको।
अनि तेस्रोमा अरहम देव ब्रह्मा मनुष्यहरूले पूजा गर्न योग्य पुरुष हुनुभएको, भन्नुहोस् त।
पूजा गर्न योग्य पुरुष हुनुभएको नि। अच्छा, त्यसो भएदेखि भगवान एउटा अरम गुणलाई त आज भनिसक्यो भनौँ, 9 पनि बज्यो। हेर्नुहोस् है त, 8 बजी सुरु गरेको होइन त, 8 बजी सुरु गरेको 9 बज्यो होइन। र अरू रहेका गुणहरूलाई चाहिँ भोलि भन्छु। र अहिले अलिकति हेर्नुहोस् है त। अच्छा, त्यसो भए अहिले यो गुणलाई भनेको किन भन्दाखेरि भगवानको गुणलाई भन्यो भनेपछि बल्ल भगवानमा आस्ते आस्ते गरेर चाहिँ भगवानमा के हुन्छ, श्रद्धा बढेर आउँछ। के बढेर आउँछ? श्रद्धा। भगवान्कोमा श्रद्धा भन्दाखेरि भगवानको केमा श्रद्धा भएर आउँछ भन्दा बोधि ज्ञानमा। केमा?
बोधि ज्ञान।
नि भगवानको केमा?
बोधि ज्ञान।
बोधि ज्ञान भन्छ नि। त्यही भएर पहिला पहिलाका अर्थकथा गुरुहरूले पनि बताउनु भएको छ, श्रद्धावती अरे श्रद्धा बन्नु नै अरे तथागत भगवान बुद्धको बोधि ज्ञानलाई भनेको अरे बोधि भगवानको बोधि ज्ञानमा विश्वास भयो भने बल्ल के भयो? श्रद्धा। बुझ्नुभयो? भगवानको के ज्ञानमा?
बोधि ज्ञानमा।
भगवानको बोधि ज्ञानमा। जब हो त्यसरी भगवानको बोधि ज्ञानमा विश्वास भयो भनेपछि हो त्यो के हो भन्दा असली भगवानमा भएको श्रद्धा। जब बोधि ज्ञानमा विश्वास भएको छैन भने हाम्रो नेपालीमा बोधि ज्ञानमा विश्वास नभइकन नौ अवतार भनेर चाहिँ मान्ने पनि छन् कि छैनन्? त्यो भगवानको नौ अवतारमा मानेको बोधि ज्ञानमा विश्वास छैन। बुझ्नुभयो? बोधि ज्ञानमा विश्वास नभइकन भगवानको बोधि ज्ञानलाई जानेको व्यक्तिले एकखेप वन्दना गरेको र अवतारको विषयमा एकखेप वन्दना गरेको धरती र आसमान फरक छ नि। पुण्यमा धरती र आसमान फरक छ कि छैन? त्यही भएर चाहिँ हो ती विषयलाई चाहिँ भोलि भोलि लिएर भन्छु। आज चाहिँ यहीँ समाप्त गर्दछु। साधु भन्नुहोस्।
कार्यक्रम क्रमाङ्क 4 मा आज गरेको कुशल पुण्यलाई 31 भुवनका प्राणीहरूलाई विभाजन गरौँ हजुर। कुशल पुण्य माता पिता गुरु सहित शरीर देवता क्रिया रक्षा देवता ग्राम रक्षा देवता नगर रक्षा देवता देश रक्षा देवता शासन रक्षा देवता संसार रक्षा देवता रुखटा देवता भूमाता देवता आकाश देवता चतुर्माराजिका श्रावतिस देवता छ देवलोकका देवताहरू सबैलाई ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई मनुष्यलोकका मनुष्यहरू सबैलाई।
काय वचन मनद्वारा अपराध भएमा क्षमा याचनाका लागि ओकासा वन्दना भन्ते गाथाद्वारा वन्दना गरौँ हजुर। ओकासा वन्दामि भन्ते सबं अपराधं क्षमता मे भन्ते। दुतियामि ओकासा वन्दामि भन्ते सबं अपराधं क्षमता मे भन्ते। ततियामि ओकासा वन्दामि भन्ते सबं अपराधं क्षमता मे भन्ते।
सब्बे तियो विरजन्तु सुखो रोगो विनशतु माते भवन्तन्तराय सुखी दीघायुको भव। अभिवादन शीलस नित्यमुढ पचायिनो चत्तारो धम्म वदन्तु आयु वन्नो सुखं बलम्।
साधु